नमस्ते, सन्चो हुनुहुन्छ?
एकदमै ठिक छ।
हजुर पनि बिजन दाईको जिमबाट?
हजुर, म त त्यहीँबाट गुरु नै उहाँ हुनुहुन्छ मेरो।
तपाईँले कतिवटा गेम खेल्नुभयो अहिलेसम्म?
अहिलेसम्म 9वटा जति।
नाइस, प्रयास गरिराख्नुपर्छ।
जस।
अनि यो जुन गेम छ नि, रिसेन्टली यसको एनाउन्समेन्ट अलिकति लेट भएको थियो, डिले भएको थियो।
हजुर। हजुर।
सो कति महिनादेखि तपाईँले स्टार्ट गर्नुभयो यो गेमको लागि प्रेप चाहिँ?
20 डेज।
20 जन मात्रै? अनि पहिला स्टार्टमा कतिको वेट कतिको थियो तपाईँको? हामी स्टार्ट गर्दा अहिले कति?
मेरो 62 थियो, अहिले चाहिँ 57 छ।
57, 9 केजी ड्रप गर्नुभयो है।
नै,
62, 57, 6, 5, 7, 5, 12, 5 केजी, त्यो पनि राम्रै हो।
57, लगभग 5 केजी जति। 20 डेजमा, 20 डेजबाट नै।
यदि I think तपाईँले 20 डेज नै कार्ब खानुभएको छैन होला, त्यस्तै लाग्यो मलाई।
अनि खाएको छैन नै, अलिक छोटो भयो नि त टाइम, कार्ब्स टोटल्ली कट गरिदिएँ स्टार्टिङबाट नै 20 दिन।
अनि हजुरले जुन कटिङमा छ नि, कति घन्टा वर्कआउटहरू गर्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ बिहान 2 घन्टा, साँझ 1 घन्टा, मर्निङ र इभिनिङ बोथ।
ए, अनि कार्डियो कति गर्नुहुन्छ? वेट लिफ्टिङ कार्डियो चाहिँ कति?
कार्डियो ठ्याक्क 45 मिनट्स, अनि त्यसपछि वर्कआउट, अनि साँझ पनि एप्सको 1 आवर, अनि त्यसपछि वर्कआउट, त्यसरी गरेर म्यानेज गरेको।
अनि पिक विकमा छ नि, तपाईँले सल्ट कति दिन अगाडि छोड्नुहुन्छ?
हजुर, मैले चाहिँ 1 विक अगाडि छोडेको।
पुरै अहिले लिइराख्नु भएको छ कि छैन?
हजुर, पुरै कट नै छैन अहिले।
छैन, जिरो है।
हजुर, फ्रुट्सहरू पनि लिइराखेको थिएँ, अहिले त्यस्तो अब धेरै दिनको थिएन, तर पनि फ्रुट्स चाहिँ कट गरेन मैले, वाटरमेलनहरू खाइरहेको।
अनि फ्रुट्सहरू चाहिँ? अनि डेरी प्रोडक्ट्स, किनकि सबैको डिफ्रेन्ट प्रोटोकल्सहरू हुन्छ, अनि डेरी प्रोडक्ट्सहरू युज गर्नुहुन्छ कि हुन्न?
हजुर, डेरी प्रोडक्ट चाहिँ मैले दही चाहिँ अरू बेलामा युज गर्छु, अहिले कटिङको बेलामा चाहिँ युज गर्दैन। पनिर र दही चाहिँ मैले इन्टेक गरिरहेको हुन्छु।
कार्ब तपाईँले टोटली एभोइड गर्नुभएको थियो,
हजुर, यसपालि चाहिँ टोटल्ली अभोइड।
अनि प्रोटिन चाहिँ माथि, अनि फ्याट चाहिँ फ्याट लिइराख्नु भएको छ कि थिएन?
नै छैन, जिरो।
जिरो। अनि सप्लिमेन्टमा चाहिँ जसरी मान्छेहरूले कोही कोहीले अब वे प्रोटिन पनि खान्छ, तपाईँले खानुभएको थियो? लिइराख्नु भएको थियो कि थिएन?
यो गेमको लागि मैले केही लिएन, प्रोटिन केही लिएन।
ए, प्रोटिन सोटिन केही न, नथिङ।
अब त्यही नेचुरल बेसमै एग, चिकन तिनीहरूमा नै बेस्ट भयो म यसपालि, किनकि अब 20 डेज हो, मलाई खर्च गर्नु पनि मन लागेन, प्रोटिनहरू लिग खर्च हुन्छ नि त।
अब तपाईँले 9वटा गेम खेलिसक्नु भएको छ भनौँ न, इन फ्युचर तपाईँले अब कुनै इन्टरनेसनल गेम कम्पिटिट गर्न पायो भने तपाईँले अब अहिलेको थाहा छ सिनारियो, मान्छेहरूले कुनै जुस अथवा स्टेरोइड नलिकन केटीहरूले पनि कम्पिटिट गरिँदैन जस्तो लाग्छ।
हजुर हजुर हजुर।
सो कुनै इन्टरनेसनल कम्पिटिसन कम्पिटिट गर्न पायो भने तपाईँले लिनुहुन्छ कि हुन्न भनेर?
म सकेसम्म चाहिँ म नलिने, म नेचुरल नै बस्ने, मेरो चाहिँ त्यो छ, सकेसम्म चाहिँ नलिने।
बाहिर हजुरको एज चाहिँ कति भयो? हुन त केटीहरूको एज सोध्नु हुँदैन, 27।
मेरो अहिले 27, 27।
सो लामो यात्रा छ।
हजुर, एकदमै गाह्रो।
अनि अरूलाई के भन्न चाहनुहुन्छ? It's good or not good? I mean like लिनु भनेको अथवा
नो, व्यायाम चाहिँ गर्नु, एक्सर्साइजहरू गर्नु राम्रो हो। सक्नुहुन्छ भने पार्टिसिपेट गर्नुहोस्, अनुभव लिनुहोस्, experience. Ladies also can do something, like हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, she and Rajni ma'am are inspire for us के। उहाँहरू इन्टरनेसनल लेभलमा जानुभयो, हामीले पनि केही गर्न सक्छौँ, मेरो चाहिँ त्यो सोच छ। सकेसम्म try, we can also do.
अनि यो जुन बडी छ नि, बडी अब यो गेम पछि पनि यही भइरहेको छ कि अब I mean तपाईँ पहिलाको फेजमै आउनुहुन्छ?
हजुर, नै म त्यस्तो खासै मुख चाहिँ छाड्दैन, म लगभग एउटै रेसियोमा बसिरहेको हुन्छु, नो जङ्क फुड। अनि लाइक जबले पनि अब अलिक बिजी बिजी नै हुन्छ, that's why त्यस्तो जङ्क फुडतिर चाहिँ जाने।
तपाईँ जब चाहिँ के तपाईँको?
म टिचर।
ए, टिचर।
हजुर,
अनि यो कसरी यो प्यासन चाहिँ कसरी जाग्यो I mean टिचरलाई?
अब प्यासन चाहिँ लाइक पहिले सानैबाट नै अब अरू केही नभए म टिचर चाहिँ बन्छु भन्ने थियो, अनि +2 पछि नै मैले टिचिङ गर्न थालेँ।
अनि त्यो त प्रोफेसन भयो, यो प्यासन बडी बिल्डिङ चाहिँ।
प्यासन चाहिँ अब लाइक पहिला त मोटी थिएँ नि त म, 72 केजी थिएँ।
ए हो, कति केजी? 72 केजी।
हजुर,
त्यहाँबाट यो बडी बा।
पहिला चाहिँ 72 केजी थिएँ म। अनि फ्याट लसको लागि चाहिँ, वेट लसको लागि चाहिँ जिम जोइन गरे हो। त्यसपछि गर्दा गर्दा अनि लिफ्टिङहरू पनि गर्न थालेँ। अनि लाइक सबैले बडी राम्रो छ, एकचोटि ट्राई गर्नुहोस् न भनेदेखि चाहिँ अहिले चाहिँ 2 वर्ष भयो म यसमा लागेको, 2 वर्षमा चाहिँ गेमहरू कन्टिन्यू भइरह।
अनि भनौँ न, जुन जुन अब प्रायः अब नेपाली सोसाइटीमा छ नि, केटीहरूको वेट एकदम बढिरहेको हुन्छ, अब धेरैजना ओबेज भइरहेको हुन्छ, मोटे भइरहेको हुन्छ, तिनीहरूलाई के छ सजेसन?
हजुर,
हामी कुनै यस्तो गुरुमन्त्र दिनुहोस् जसले कि अब तिनीहरूलाई चाहिँ अलिकति हिट गरोस् अनि तिनीहरू पनि आफ्नो तपाईँ जस्तै ट्रान्सफर्मेसन गर्न सकोस् भनेर।
सकेसम्म एक्सर्साइज गर्नुहोस्, जङ्क फुड नखानुहोस्, हेल्दी रहनुहोस्, त्यही नै भन्न चाहन्छु।
अनि एउटा लास्ट क्वेसन है, तपाईँ लास्ट मिलमा के खानुहुन्छ भनेको?
ओके,
I mean लास्ट मिलमा डिनरमा के लिनुहुन्छ?
अब आज A usually अब अफ सिजनमा चाहिँ राइस लिन्छ, नत्र राइस पनि रेगुलरली जस्तो डेली नाइटमा डिनरमा राइस चाहिँ लिँदैन, सलादहरू एगहरू चाहिँ लिएर हुन्छु।
होइन, I mean usually.
एकदमै डेली बेसमा चाहिँ राइसमा चाहिँ म जाँदैन।
So guys, the best example, 72 केजीबाट अहिले कति रे?
अहिले 57।
57 KG, almost like 20 KG घट्यो भनौँ न मोटामोटी।
हजुर।
यतिको गरेर कम्पिटिट पनि गर्दै हुनुहुन्छ, गेम पनि खेल्दै हुनुहुन्छ। That's big deal, that's big thing भनौँ है। सो उहाँ जस्तो मोटिभेट गर्ने यहाँ चाहिँ मैले थोरै हेरेँ। उहाँले गर्न सक्नुहुन्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। So try to do it.
सक्नुहुन्छ,
Gym जानु अनि वर्कआउट गर्नु प्लस डाइट फलो गर्नु है।
डाइट फलो गर्नुहोस्। Thank you.
Okay, thank you, thank you so much बहिनी। सरी, कहाँ गयो?